नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1 लाख नजिक पुग्नै लागेको छ। यसमध्ये हाल सक्रिय संक्रमितको संख्या पनि 26,000 नागिसकेको छ। सरकारले केही दिन अघि संक्रमित संख्या 25,000 नागे पुनः लकडाउन हुन सक्ने बताएको थियो, तर संख्या घटे पनि फेरि लकडाउन गर्ने सम्भावना नरहेको सरकारका प्रवक्ता प्रदीप गेवालीले बताएका छन्। बढ्दो संक्रमणका बीच लकडाउन नगरिने त सरकारले बतायो, तर संक्रमणको चेनलाई ब्रेक गर्ने उपायहरूबारे सरकारको योजना भने अहिलेसम्म बताउन सकेको छैन। बुधबार 3439 कोरोना भाइरसको संक्रमण पुष्टि भएकै दिन सरकारले नै संक्रमितलाई अस्पताल जान रोक लगाउने संकेत गरेको छ। कोरोना नियन्त्रणमा क्रमशः अपनाएका उपायहरू फेल भएपछि नै होला सरकारले घुमाउरो पारामा मृत्युको अन्तिम अवस्थामा मात्रै अस्पताल आउन आग्रह गरेपछि यसको सर्वत्र आलोचना भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिरामीलाई मृत्यु शय्यामा पुग्ने अवस्थामा मात्रै अस्पताल आउन अनुरोध गरेका छन्। नियमित पत्रकार सम्मेलनमा डाक्टर गौतमले सामान्य रुगाखोकी लागेमा अस्पताल नआउन सबैमा अपील गर्दै भने सामान्य रुगाखोकी लाग्दैमा अस्पताल जानु पर्दैन। कुनै पनि बिरामी बेहोस भएमा वा होला जस्तो भएमा, पिसाब बन्द भएमा वा कम भएमा मात्रै अस्पताल जानुहोस्। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, स्वास्थ्य सचिव लक्ष्मण अर्याल र डाक्टर गुणराज लोहनीको अगुवाईमा नै यस्तो अपील भएपछि सर्वसाधारण जनता त के स्वयं चिकित्सक नै आश्चर्यमा परेका छन्, किनभने सरकारको यो आग्रह जनताको मौलिक हक विरुद्ध छ र चिकित्सकहरूलाई भन्दा बढ्ता कसलाई थाहा होला र कि सामान्य अवस्थाको बिरामी अस्पताल पुग्दा PCR report नभएका कारण अकालमा मर्नु परेको छ। अब त झन् अन्तिम अवस्थामा अस्पताल पुर्याइएको बिरामीले सेवा पाउन PCR report कुर्दा कुर्दै मृत्यु हुने अवस्था आउनेमा चिकित्सकहरूको चिन्ता छ, जुन 100% सही हो। सास बन्द हुने अवस्थामा, बेहोस हुने अवस्थामा बिरामी अस्पताल जानुको अर्थ के हुन्छ? अन्तिम अवस्थाको बिरामी फेरि कसरी निको भएर घर फर्केला भन्ने चिन्ता सबैका मनमा डाक्टर गौतमले जगाइदिएका छन्। बुधबार सरकारले यस्तो उर्दी जारी गरेपछि सामाजिक सञ्जाल ट्विटरमा लेखक खगेन्द्र सङ्ग्रौला लेख्छन्, स्वास्थ्य प्रवक्ता डाक्टर गौतमले नागरिकहरूलाई उर्दी जारी गरेछन्, बेहोस भए वा बेहोस हुन लागे जस्तो भए मात्र अस्पताल आउनु। यसको अर्थ हो निको हुने अवस्था होइन, मर्ने अवस्थामा मात्र अस्पताल आउनु। यो हो कोरोना नियन्त्रणमा विश्वलाई चकित तुल्याउने चटके सरकारको नागरिकलाई उपहार। त्यसैगरी ट्विटरमै मुबाराम खनालले व्यङ्ग्य गरेका छन्, 2 महिना अघि कोरोनाबारे सरकारले नाक कोट्याएर भन्न खोजेको कुरा के थियो भने केही दिनपछि यो कोट्याउने नाक रहने छैन। त्यो बेला हामीले सरकारको कुरा राम्ररी बुझेनौ नभन्दै सरकारको उक्त नाक हिजो काट्यो। त्यस्तै रामेश्वर खनाल आजको हो कि हिजोको एडभाइजरी सुनेपछि अबको 1-2 हप्तापछि आउने एडभाइजरी यस्तो हुने त होइन, सिकिस्त होउन्जेल घरमै बस्नुहोला, मरेपछि आर्यघाट जानुहोला। सरकारले हिजो दिएको चेतावनीप्रति राजेन्द्र लिङदेल भन्छन्, श्वास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा बेहोस होला जस्तो लागेमा, पिसाब नभएमा वा कम भएमा मात्र अस्पताल जानु, सामान्य रुगाखोकी र ज्वरोमा अस्पताल नजानु स्वास्थ्य मन्त्रालयको यो कस्तो अनुरोध हो? हामीले देश, माटो, प्रकृति, हावापानी भने जस्तै पाएका छौँ। नेपालको प्राकृतिक सुन्दरता, सांस्कृतिक वैभवता, यहाँको विविधतामा एकता विश्वकै लागि लोभलाग्दो छ। तर देश सुहाउँदो, माटो सुहाउँदो नेता, सरकार, शासक हामीले पाउन सकेनौँ, जसले देश बुझोस्, जनता बुझोस्, यहाँका आवश्यकता बुझोस्। यद्यपि यही माटोभन्दा बाहिरका शासक कोही पनि छैनन्, तर उनीहरूको सोच विलासी, अरूको नक्कल गरी काम गर्ने परिपाटी, भलै त्यो हाम्रो माटोमा मिलोस् नमिलोस्। यहाँ त चुनावमा नेपाली जनता सहभागी हुन्छन्, तर राजनीतिक इन्ट्रेस्ट वा एजेन्डा अरूहरूकै हुने पनि लामो समयदेखि सुनिँदै आएको छ। कोरोना महामारीकै उदाहरण लिउन, अरूले लकडाउन गरे यहाँ सोलो डोलो कपी पेस्ट, अरूले खोले यहाँ पनि खोलियो। त्यसबीचमा अरू देशहरूले लकडाउनको विकल्प संक्रमण न्यूनीकरणका लागि अन्य उपाय, अस्पताल, स्वास्थ्य संस्था, स्वास्थ्य सामग्रीहरूको जोहो गरे। संक्रमित बढे पनि तिनको व्यवस्थापन कसरी गर्ने योजना बनाए। कहाँ आवश्यकता थियो, कहाँ थिएन, त्यसबीचमा के के गर्नुपर्ने थियो, अध्ययन पुरापुर शून्य थियो। हामी कहाँ हरेक दिन जसो जनतालाई चेतावनी दिने बाहेक सरकारले अरू के गर्यो भनेर जनता प्रश्न सोध्न थालेका छन्।
कहिले लकडाउन गरिदिन्छु, कहिले आफ्नो सुरक्षा आफै गर नत्र मरौला, अस्पतालमा बेड खाली छैन, आइसोलेसन बस्न परे घरैमा बस, सरकारले यहाँ भन्दा धेरै केही गर्न सक्दैन, ख्याल राख हुँदा हुँदा अब बिरामी भएर बेहोस भयो भने मात्र अस्पताल आउनु नत्र आउनु पर्दैन भन्दै चेतावनी दिएको दिएछ सरकार। सरकारले नै कहिले भन्छ अस्पतालबाट कसैलाई नफर्काउनु, निजीले 20% बेड कोरोनाका लागि बिरामीलाई छुट्याउनु, कुनै अस्पतालले बिरामी लिन मानेन भने हामीलाई फोन गर्नु, सरकारलाई फोन आएका कुरा, इमेल पठाएको कुरा, स्वास्थ्य मन्त्रालयको वेबसाइट हेर्नेको संख्या गौरव साथ सुनाउन कुनै दिन छुटाउँदैनन् स्वास्थ्य मन्त्रालयका प्रवक्ताले। जनता कोरोनासँग लडिरहेका छन्, यसबाट छुटकारा कसरी गराउने भन्ने मुख्य योजना सहितको एजेन्डा, नियन्त्रण रोकथामका लागि गर्न सकिने उपाय, विश्वमा कोरोना विरुद्धका रणनीति सफल भएका देशका उदाहरण र प्रक्रिया लगायतका विषयमा हरेक दिन प्रेस ब्रिफिङ गर्नु नि। यति गरे जनतालाई पनि केही फाइदा हुन्थ्यो होला, केही सिक्थे होलान् जनताले। सरकारले निर्देशनहरू कार्यान्वयनमा आएका छन् कि छैनन् त्यो पनि हेर्दैन। कति बिरामीले अस्पताल छिर्नै पाएनन्, बिरामीहरू कोरोनाले मात्रै मरिरहेका छन् कि अन्य समस्याहरू पनि छन्। सरकारलाई नियमित फोन गरेर जनताले गरेको गुनासोको कति कसरी सुनवाई भइरहेको छ त्यसबारे जानकारी दिन उपयुक्त ठान्दैन सरकार। वेबसाइट हेरेको, फोन गरेको, यताउति उताउति जसले जनतालाई केही फाइदा हुँदैन। डर त्रास र भयका लागि मात्रै यो ब्रिफिङ गर्नु सुन्नु पर्ने हो त? सरकारले अस्पताल नआउन आग्रह गरेको भए पनि नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हक सुनिश्चित गरेको छ। यसमा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। त्यस्तै प्रत्येक नागरिकलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी गराउने हक हुने, स्वास्थ्य सेवामा समान पहुँचको हकको व्यवस्था गरिएको छ। त्यस्तै जनस्वास्थ्य सेवा ऐन 2075 को परिच्छेद 2 मा सेवाग्राहीको अधिकार, कर्तव्य तथा स्वास्थ्य संस्थाको दायित्वका विषयमा पनि स्पष्ट व्यवस्था छ। जसअनुसार प्रत्येक नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा सहज र सर्वसुलभ रूपमा प्राप्त गर्ने अधिकार हुन्छ। ऐनको दफा 3 मा भनिएको छ, कुनै पनि नागरिकलाई स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। यसको कार्यान्वयन खोइ सरकार? चेतावनी दिनु अघि देशको कानून हेर्नु पर्दैन? कानून चाहिँ जनताका लागि मात्रै हुन् त? यसको अवज्ञा गर्ने, परिपालना नगर्ने, गर्न नसक्नेलाई कसले गर्छ कारवाही? यो वास्तविकता हो। अहिले स्वास्थ्य संकट छ, अप्ठ्यारो परेको छ। सरकार जनता एकै भएर यो मुस्किल परिस्थितिको सामना गर्नुपर्छ। तर चेतावनी शैलीमा जनतालाई तर्साउने गरी भन्दा सुझबुझ तरिकाले अपिल गर्ने हो कि? संक्रमित संख्याका हिसाबले त हामीले कोरोनाको उद्गम देश चीनलाई पछि पारिसक्यौं, तर मृत्युको हिसाब गर्ने हो भने चीनले लगभग 5000 नागरिक गुमाउँदा नेपालको संख्या त्यसको 10% मात्र देखिन्छ। विश्वभर कोभिड संक्रमितको मृत्युदर 4% भन्दा माथि देखिएकोमा नेपालमा यो प्रतिशत 0.6% रहनु उत्साहजनक हो। तर जिम्मेवारीबाट पन्छिन खोज्ने सरकार र त्यस्तै अभावग्रस्त स्वास्थ्य सेवा रहने हो भने मृत्युदरले पनि छिट्टै डाँडा नकाट्ला भन्न सकिन्न। कोभिड-19 हाम्रो पकडबाट बाहिर निस्किसकेको छ। स्वास्थ्य सजगता, असल व्यवहार र चिकित्सकीय सेवा मार्फत संक्रमण र मृत्युदर रोक्न सकिन्छ। तर यहाँ न नागरिकलाई संक्रमित होइन्छ भन्ने डर छ, न सरकारलाई कोरोना व्यवस्थापनमा संसारकै फेलियर होइएला भन्ने लाज छ। जनता सरकारको मात्रै मुख ताक्ने अनि सरकार जनतालाई आँखा मात्रै तर्ने परिपाटीले अरूले होइन, कोरोनाले नै सबैमाथि बाजी मार्नेछ। यसैले कोरोनालाई परास्त गर्न नै सबै एक हुन अपरिहार्य बनेको छ। कोरोना नियन्त्रणमा देखिँदै गएको सरकारको अकर्मण्यता र हामी नागरिकबाटै हुँदै आएको चरम हेलचक्राइप्रति तपाईँको प्रतिक्रियाको अपेक्षा गरेका छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।